म चाहिँ मेरो नाउँ दिनेश कुमार चौधरी, म पटेवा सुगौली गाउँपालिका अध्यक्ष। राजनीतिक चाहिँ विद्यार्थी कालदेखि नै हो। 48तिर म ठाकुर बहुमुखी क्याम्पसको सबै सदस्य भएर निर्वाचित भएका थिएँ। त्यसपछि नेपाली काङ्ग्रेसका विभिन्न सङ्घ चाहिँ जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समिति साथसाथ नेपाली काङ्ग्रेसका जिल्ला सचिव पनि बसेँ। अहिले पनि जिल्ला सचिवमा छु। नेपाली काङ्ग्रेसको सङ्गठनकोतिर काम गर्दाखेरि भातृ सङ्गठनहरूमा पनि काम गरेँ, केन्द्र स्तरमा पनि नेपाली काङ्ग्रेसको आदिवासी जनजाति अन्य अन्य पहिले पनि तपाईँको सङ्घ संस्थामा जोडेर काम गर्दै आएको छु। जस्तै नेपाल रेड क्रस सोसाइटी एउटा स्विसहरूको पनि प्रोग्राम नेपालमा चलाएको थिएँ, म आफै त्यो कोअर्डिनेटर भएर बसेर चलाएको थिएँ नेपालमा। अब सुरुदेखि एउटा भनौँ न विद्यार्थी कालदेखि नै राजनीतिकमा सेवाको भावनाले लागेको हो। तपाईँको नेपाल सरकारको जागिर पनि भाग्यले जोडेको थियो, पाए पनि थिएँ, केही दिन काम पनि गरेँ नेपाल सरकारको कर्मचारी भएर, राष्ट्र सेवक भएर काम पनि गरेँ। कोही आफ्नो चाहिँ के हुन्छ कि कुनै घर परिवार चलाउँदाखेरि र एउटा कहाँ व्यवस्थित गर्न, कसरी गर्ने, बाल त्यहाँका घरका सञ्चालन गर्न, जस्तो यो गाउँपालिका पनि हो, राष्ट्र पनि हो र हाँक्नको लागि सबै व्यवस्थित मिलाउनुपर्छ। आर्थिक दृष्टिकोणले सामाजिकमा आफ्नो पहुँच कसरी हुन्छ एउटा घर परिवारको मान्छेले, त्यस्तै गाउँपालिका पनि हो। गाउँपालिकामा पनि तपाईँको हाम्रो पर्यटनको अवस्था के हुन्छ, कृषिको अवस्था के हुन्छ, पशुपालनको अवस्था के हुन्छ, आन्तरिक स्रोत कसरी गाउँपालिकाको बढ्छ, यो चारैतिर हामीहरू चाहिँ पटेवा सुगौली गाउँपालिकाले पहल गरेको छ। र 5 वर्षमा आउने 5 वर्षमा पटेवा सुगौलीले एउटा सम्पन्न गाउँपालिकाको हुन्छ भन्ने मेरो आशा र विश्वास छ। त्यसै अनुसार म आफ्नो काम र कर्तव्य पनि अगाडि सारेको छु। लक्ष्यतिर सपना पनि हेर्नु त जरुरी नै हो। लक्ष्यतिर त जाने, अब लक्ष्य प्राप्तिको लागि त मेहनत गर्नुपर्छ। दिनरात हाम्रो टिम र पालिकाका सबै साथीहरू, हाम्रो जनप्रतिनिधि साथीहरू र कर्मचारीहरू लागि परेका छ। हामी एउटा पर्यटनको चाहिँ सम्भाविकता बोकेको गाउँपालिका हो। यसमा तपाईँको पूर्वजौँदेखि आएका धार्मिक स्थलहरू पनि छन्। उसलाई व्यवस्थित मिलायो भने आर्थिक स्थिति पनि पटेवा सुगौली राम्रोसँग चाहिँ प्रगति गर्न सकिन्छ। आन्तरिक स्रोत पनि छ यसको, पटेवा सुगौलीको खोला नालाहरू पनि छन्। हाम्रो मिसँग चाहिँ दुधेश्वरनाथ भत्ता धाम भन्छौँ हामीहरू, जुन बिहारदेखि नेपालका दक्षिण भेगका पुरै मान्छेहरू दर्शन गर्न आउँछ। त्यही मेलालाई व्यवस्थित गरिदियो भने पर्यटन यस्तै सालभरि आउँछ भने आम्दानी त बढ्यो नि। पटेवा सुगौलीको व्यवस्थापन गर्न जरुरी छ। काम गर्न आँट लियो भने कुनै पनि संसारमा ठुलो कुरो होइन। काम गर्दा चुनौती आउँछ, त्यसको समाधान पनि हिँड्दाखेरि निस्किन्छ, समाधानहरू पनि समस्या आउँछ, उसको साथसाथमा कुनै पनि सिद्धान्तको अपवाद पनि हुन्छ, तर सिद्धान्त त रुक्दैन नि। कृषिलाई आधुनिक नगदे बाली पहिलेको नै पूर्वजदेखि गर्दै आएका धान गहुँ मात्र नगरेर नगदे बालीतिर कसरी आकर्षित हुन्छ, जुन हाम्रो पटेवा सुगौली गाउँपालिकामा पनि हाम्रो तपाईँको वार्षिक बजेट पनि हेर्नुहुन्छ, त्यसमा छ। टोल टोलमा उहाँहरूले शिक्षा दिने, बिउ आधुनिक हाइब्रिडका बिउहरू खरिद गरेर दिने, बगर खेतीको पनि आएछ कुरो हाम्रो, जुन चाहिँ उपजनीय नहुने ठाउँमा पनि किसानहरूलाई खेती गराएर दुई पैसा आय आर्जनको लग्नु पर्यो। त्यस्तै हामीहरू दुधको पशुपालनतिर पनि ध्यान दिएछौँ। गाउँपालिकाले चाहिँ बिमा गाउँपालिकाले गरिरहेछ पशु बिमा, किनभने उता पशुपालनतिर आकर्षित होस् भनेर। हेर्नुहोस्, पहिलेको चाहिँ सिस्टम अनुसार अहिले हामी पटेर्वा सुगौली अन्तर्गत 24वटा विद्यालयहरू छन्। 24वटा विद्यालयमा हामीहरू निरन्तर निरीक्षण र अनुगमन गरिरहेछौँ। त्यहाँ भौतिक पूर्वाधारका कुराहरू पनि छन् र साथसाथै हामीहरू चाहिँ कुन स्कुलमा, कुन विद्यालयमा कुन चाहिँ सब्जेक्ट चाहिँ विषयगत टिचर छैन त्यहाँ पहिले परिपूर्ति गर्ने, त्यसपछि हामी दरबन्दी मिलान गर्ने। 5 वर्षको अवधिमा पटेर्वा सुगौलीको शिक्षा ऐन पनि थिएन। हामीहरू जब चुनाव जितेर आए त्यसपछि हामीहरू शिक्षातिर प्रजीहरूसँग 24 अब तपाईँको चाहिँ 24वटा प्रजीहरूसँग 10-12 चोटि हामी मिटिङ पनि बसिसकेको छु र उहाँहरूसँग आउटपुट लिएर शिक्षा ऐन पनि हामीले बनाए पटेर्वा सुगौलीले। र त्यही अनुसार आज हामी एउटा मोन्टेसरी स्कुलको अवधारणा ल्याएका छौँ। पहिले हाम्रो चाहिँ 3टा मोन्टेसरी स्कुल सञ्चालन गर्ने चाहिँ हाम्रो लक्ष्य छ, जुन वार्ड नम्बर 2, वार्ड नम्बर 4, वार्ड नम्बर 5 मा पटेर्वा सुगौलीको। साथसाथ तपाईँको शिक्षामा एउटा प्राविधिक शिक्षाको परिकल्पना गरेका छौँ हामीहरू। त्यसको लागि म केन्द्रमा पनि दुईचोटि पुगिसकेका छौँ, शिक्षा मन्त्रालयसँग पुगिसकेका छौँ, सिटिभिटीसँग पुगिसकेका छौँ। त्यहाँ आश्वासन पनि पाएका छौँ हामीहरू। उहाँहरूको चाहिँ डिमान्ड जग्गाको हो, जग्गा हामीहरूसँग छ, पर्याप्त छन् स्कुलमा। एउटा वीरगन्जभन्दा 23 किलोमिटर 24 किलोमिटर पश्चिम र उत्तर भएको यो गाउँपालिका हो। यहाँका निम्न वर्गका प्रायः जसो चाहिँ आय स्रोत कम भएका मान्छे बस्छन् यतातिर। किन एउटा प्राविधिक शिक्षा थाल्ने हाम्रो पटेर्वा सुगौलीमा सुरुवात भयो भने यतातिरको सबैजना आफ्नै घरका जे पनि सुख सातु खाएर पनि त्यो शिक्षा हासिल गर्न सक्छ। हामी चाहिँ निम्न आय स्रोत भएका व्यक्तिहरूलाई उद्यम चाहिँ छन् हाम्रो एउटा शाखाबाट चाहिँ घरेलु उत्पादन जस्तो अचार, पापड यस्ता यस्ता चाहिँ तालिम दिने कुरोहरू पनि ल्याएको छौँ हामीहरू वार्षिक बजेटमा। चाहिँ हाम्रो चाहिँ छ एउटा सङ्कलन केन्द्र पटेर्वा सुगौली वार्ड नम्बर 2 मा राख्ने, एउटा 4 मा, एउटा 5 मा। किनभने पटेर्वा सुगौलीको एउटा चाहिँ पूर्व, एउटा पश्चिम, एउटा बिचमा पटेर्वा सुगौली चाहिँ सबै समेटोस् भनेर हाम्रो चाहिँ 3टा सङ्कलन केन्द्र राखेका छौँ हामीहरू। कि बजार व्यवस्थापनको लागि जे कृषि उपजका तरकारी, हरियो तरकारी तथा तपाईँको हाम्रो स्थानीय स्तरमा उत्पादन भएका कुराहरू पनि बजारी व्यवस्थापन गर्नको लागि त्यो पोइन्टहरू, त्यो सेन्टरहरू, त्यो चाहिँ सङ्कलन केन्द्रहरू स्थापना हामीहरू गर्ने साठगाँठमा छौँ हामीहरू पटेर्वा सुगौली गाउँपालिकाले। महिला र पुरुष त्यो सत्य पनि कुरो हो, त्यसमा नकार्न सक्दैनन्। किनभने हाम्रो हिन्दू धर्म पनि महिलाहरूको चाहिँ उच्च स्थान छन्। र साथसाथमा के छ भने जबसम्म महिला र पुरुष आफ्नो ढोका बाहिर जाँदैन, निस्किँदैन, तबसम्म देशको विकास हुन सक्दैन। किन आधा आकाश त महिलाले नै ओगटेको हो, आधा त जनशक्ति हामीहरू घरमै थुनेर राख्छौँ भने राष्ट्र विकास हुन सक्दैन नि। राष्ट्र विकास गर्नको लागि त्यो शक्ति पनि घरबाट बाहिर ल्याउनु पर्यो। त्यसको लागि हामीहरू महिला सम्बन्धी तालिम पनि राखेका छौँ पटेर्वा सुगौली गाउँपालिकाले। र जुन एउटा तपाईँले उदाहरणको रूपमा भन्छौँ, दलित विद्यालय ठाउँ ठाउँमा तपाईँ पर्सा जिल्लामा अन्य जिल्लामा पनि हेर्नुभयो होला। तर दलित विद्यालय खोल्न बित्तिकै के महसुस भयो मलाई कि एउटा दलित भनेको दलितै हो, त्यसको लागि छुट्टै चाहिँ बस्ने उठ्ने र चाहिँ बाहुन छेत्री अन्य अन्य जातसँग बस्ने उठ्ने अधिकार छैन जस्तो मलाई महसुस भयो। त्यो विद्यालयको म सुरुदेखि नै म नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेर जिल्ला विकासमा हेर्थेँ, त्यो बेलादेखि म यो आज उठाइरहेको छु। किनकि दलित पनि एउटा बाहुन ब्राह्मण चाहिँ पढ्ने स्कुलमा पढ्न अधिकार पाउनु पर्यो, एउटा छेत्री पढ्ने ठाउँमा दलितको डोमको र हजाराको पसवानको पनि छोरो त्यही स्कुलमा बस्न पढ्न पाओस् र त्यही बेन्चमा बस्न पनि पाओस्। समानता भनेको यही नै हो। समानताको कुरा गर्छौँ तर हामीहरू चाहिँ कार्यान्वयन पक्षमा त्यति चाहिँ आफूलाई खरो उतार्न सक्दैनौँ।
र हाम्रो आम जनताहरूले यो मध्य नेपाल टिभी हेरेर उहाँहरूले देख्नुहुन्छ, सुन्नुहुन्छ र हाम्रो वडा अध्यक्षज्यूले तत्काल चाहिँ हाम्रो धेरै योजना छ, धेरै लामो 5 वर्षको, र त्यो मध्ये अब अहिले चाहिँ सञ्चालन भएको के छ जनताहरूले सबैले जान्न नसकेको र यो मार्फत जानकारी भयो भने ए म पनि जाने थिएँ भन्ने त्यस्तो के योजना छ त?
अहिले चाहिँ हजुर त्यस अझै अहिले चाहिँ हाम्रो पटेवा सुगौलीको योजना पहिले जस्तो छरिएर यसको रामको घरदेखि रहिमको घरसम्म छैन त्यस्तो योजना।
सिपमूलक तालिमहरू भयो होइन, के छ त्यस्तो?
कसैको व्यक्तिगत लाभ हुने खालेको योजना यसपालि छैन। हाम्रो चाहिँ पटेवा सुगौलीले हुलाकीदेखि कालोपत्र गर्ने टेन्डर पनि गरिसकेको छ, त्यसको बेस पनि तयारी भइरहेछ। त्यस्तै एक घर एक चापाकलको पनि योजना तपाईँ कालोपत्र 1 करोडको हो, या एक घर एक चापाकल 1 करोड 35 लाखको हामी टेन्डर गरेर काम पनि यस हाम्रो सुरु भइसकेको छ त्यो पनि। त्यस्तै तपाईँको करबोलादेखि गाउँपालिका भवनसम्म आउने पनि रोडको चाहिँ हामीहरू टेन्डर गरिसकेको छौँ। त्यस्तै तपाईँको चाहिँ हाम्रो चाहिँ अहिलेसम्म 5 वर्षको कार्यकालमा गाउँपालिका भवन बन्न सकेका थिएन। यसपालि हामी गाउँपालिकाको लागि जग्गा पनि एकजना दत्ताले दिनुभएछ, उहाँ हाम्रो रजिस्ट्रेसनको क्रममा छ, त्यहाँ गाउँपालिका भवन पनि बनाउन हाम्रो चाहिँ यसै नै आर्थिक वर्षबाट सुरुवात पनि हुन्छ। साथसाथ जुन हम भत्ताको कुरो राखेँ म, त्यसको डिपिआर गरेर पर्यटन कसरी भित्र आउन सकिन्छ पटेवा सुगौलीमा, जस्तो हाम्रो एउटा पिकनिक गर्ने स्थल छ एउटा भौरीमाई वार्ड नम्बर 2 मा, त्यसको पनि डिपिआर गरेर त्यहाँ पनि पर्यटन कसरी आउन सक्छ, त्यहाँ कार्यक्रम कसरी सानोतिनो हुन सक्छ, त्यो हुँदाखेरि पटेवा सुगौलीको आय स्रोत बढ्छ नि। त्यस्ता त्यस्ता योजनाहरू हामी सारेका छौँ अहिलेसम्म।
त्यस्तै सिपमूलकको क्षेत्रमा अनि यो हाम्रो विपन्न वर्गका बालबालिकाहरू जो शिक्षाबाट वञ्चित छन् ती समुदायकोहरूलाई लागि पनि केही त्यस्तो कार्यक्रम छ?
छन्। अहिले चाहिँ पटेवा सुगौली गाउँपालिका र डिवाइसीसँग पनि संयुक्त रूपमा जोइन्ट रूपमा चाहिँ हाम्रो कार्यक्रम अगाडि कार्य चलेको छ। जुन ड्रप आउट भएका बच्चाहरू दलित परिवारका चाहे अन्य अन्य विपन्नका त्यस्ता उनीहरूलाई भर्ना गर्ने र कसरी शिक्षासँग उनीहरू चाहिँ वञ्चित नहोस् भनेर चाहिँ हामीले कार्यक्रम डिवाइसीले गरिरहेको छ पटेवा सुगौलीमा।
त्यस्तै सबै विकासका योजनाहरू त बताउनु भयो, छोटो समयमा धेरै कुरा बताउनु भयो।
हजुर
अब आगामी दिनहरूमा पनि हामी आउनेछौँ होइन, हेर्नेछौँ र हामी अब सरको कामको गर्व गर्ने अवसर पाउनेछौँ होइन।
हजुर।
र अन्तमा हाम्रो पटेवा सुगौलीवासीहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ? यति ठुलो छरिएको क्षेत्र छ, प्रत्येकको घर घरमा त पुग्न सक्नुहुन्न, र यो भिडियो मार्फत के भन्न चाहनुहुन्छ?
एउटा अझ पनि तपाईँहरूलाई जानकारी गराउँ, हाम्रो चाहिँ पटेवा सुगौली वार्ड नम्बर 5 मा नेपालका सबभन्दा आँखाका ठुला हस्पिटल तिलगङ्गाको ब्रान्च पनि खोल्दैछ। सम्झौता भइसकेको छ, जग्गा पनि तिलगङ्गाको नाउँमा पास भइसकेको छ। यति दिनको उपलब्धि यो सबभन्दा ठुलो उपलब्धि हो तराईको। वीरगन्जमा पनि तिलगङ्गाको शाखा छैन, जुन पटेवा सुगौलीमा चाहिँ सम्झौता भइसकेको छ, जग्गा पनि रजिस्ट्रेसन भइसकेको छ। लगभग लगभग फागुन 7-8 गते पनि हाम्रो चाहिँ तिलगङ्गाको टिम आउँछ यहाँ र पटेवा सुगौलीमै अपरेसन गर्ने आँखाको अपरेसन तिलगङ्गाको टिम गर्छ। त्यस्तै एउटा तपाईँले जानकारी गराउँ, अहिले पटेवा सुगौलीले त्यो यन्त्रहरू ल्याइसकेको छ, जो भिडियो एक्सरे एक्सरे। तर अहिले चाहिँ आधुनिक ल्याबका सामान पनि हामी सबै व्यवस्थापन गरिसकेका छौँ, तर केही केही त्रुटि छन्, त्यहाँ समस्या छ, त्यसमा काहीँ हाम्रो टेक्निसियन छैन हाम्रो एरियामा, त्यसको पनि व्यवस्थापन गरेर पटेर्वा सुगौलीले भिडियो एक्सरे र ल्याबका सम्पूर्ण जाँचहरू पटेर्वा सुगौलीमा हुन्छ।
र अब पटेर्वा सुगौलीको जनताले चाहिँ वीरगञ्ज जानु नपरोस्।
नपरोस्। हेल्थको सेक्टरमा, शिक्षाकोमा आफ्नै गाउँमा आफ्नै घरका सुख सातु खाएर यहीँ चाहिँ स्वास्थ्यको पनि इलाज होस्, शिक्षा पनि आर्जन गरोस् भन्ने मेरो चाहिँ इच्छा हो। पटेर्वा सुगौलीको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु र आउने दिनमा पटेर्वा सुगौलीका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि सुख दुःखमा पटेर्वा सुगौली गाउँपालिका तपाईँहरूसँग साथमा हुनेछ र काँधमा काँध मिलाएर तपाईँहरू जानेछ भन्ने आशा र विश्वास पनि गराउन चाहन्छु। र सम्पूर्ण पटेर्वा सुगौली गाउँपालिकाका दाजुभाइहरूलाई पनि पटेर्वा सुगौली गाउँपालिका तर्फबाट र मेरो तर्फबाट नमस्कार।